दर्शकबिन, रेड स्टार टिभीमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज तपाईँलाई हामीले देखाइरहेको छ जुन कृषि कार्यालय कृषि र पर्यटन प्रवर्धन समृद्धि र सुशासनमुखी बर्दिया हाम्रो अभियान पाँचौँ जिल्ला सभा मिति 2081 साल वैशाख 8 गते आयोजक जिल्ला सम्बन्य समिति बर्दियाले गरेको छ। भनेपछि यो दर्शकबिन, आजको दिन तपाईँको सम्बन्य समितिले तपाईँको विभिन्न पार्टी दलका मान्छेहरू, राजनीतिक दलका मान्छेहरू र त्यसपछि तपाईँको रहेको छ गाउँपालिका, नगरपालिका का प्रमुखहरूलाई सबैलाई बोलाए आज सम्बन्य एउटा सहमति एउटा भएको छ। भनेपछि जुन बर्दिया जिल्लाको हकमा रहेको विकासको कार्यहरू हुनुका साथै आज तपाईँको काङ्ग्रेसका हाम्रो केन्द्रीय सहमहामन्त्री किशोर सिंह राठौर र साथै भनेको बर्दिया जिल्लाका हाम्रो अरुण सिंह राठौर जुन काङ्ग्रेसका हुनुहुन्छ भनेपछि त्यसै गरी हाम्रो बर्दिया जिल्लाको जिल्ला प्रशासन कार्यालय प्रमुख हाम्रो सिडिओ साहब हाम्रो हृदय देवी शर्मा हुनुहुन्छ। भनेपछि तपाईँलाई हरेक भिडियोहरू देखाइरहेछौँ दर्शकबिन कि आज के के कार्यक्रम।
र नेपाली यस बर्दिया जिल्लामा कार्यरत सम्पूर्ण कार्यालय प्रमुख या प्रतिनिधिज्यूहरू, यसै गरी पत्रकार महासङ्घ, पत्रकार बन्धुहरू, नागरिक समाज, सामाजिक अभियन्ताहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई बर्दिया जिल्ला अदालत बार एसोसिएसनको तर्फबाट स्वागत गर्न चाहन्छु।
उठाउँदैन, औपचारिक कुरा गरेर मात्रै हुन्छ। र म भन्छु ठिकै छ, ढिलो भयो, तर अब एक वर्षभित्र यदि यो पुल बन्दैन भने तपाईँ सम्मान गर्ने उहाँलाई लायक हुनुहुन्न। पारीको आधा दौलतपुर मौजा हो। अनि यो लौकाई जहाँ अहिले इन्डियनहरूको बजार हाम्रो बर्दियाबाट माल सामान किन्न जान्छ, त्यो लौकाई अनि सलारपुर त्यो नेपालको हो र नेपालको श्रेष्ठतामा छ, मालपोतको बर्दियाको श्रेष्ठतामा छ। त्यो कसरी गयो भने यकिन गराउनुहोस्। यदि तपाईँ बर्दियाको हामी जनप्रतिनिधि हौँ भने, देशका नागरिक हौँ भने त्यो माया हुनुपर्छ। एउटा कुरा मैले यो फोकटमा पढेको छैन, प्रमाणसहित छ। एउटा कुरा त्यो कुरा।
एउटा पर्व हो, उत्सव हो। अघि दिनेशजीले भने जस्तै आठौँ सम्मेलन हुनुपर्ने पाँचौँ भएको छ। यही जाँगर नभएका हो कारणले भएको, पाँचौँ भयो भने भएको छ। अब पाँचौँ सम्मेलन गर्दा त यो हालत छ भने अरू दसौँ सम्मेलन पुग्दा के हालत हुने हो भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। जुन देशमा कामको इज्जत हुँदैन त्यो देश कहिल्यै बन्दैन। हामीलाई काम गर्न लाज लाग्छ। अहिले यहाँ चाहिँ बराल्नु पर्यो भने मैले बराल्दाखेरि लाज हुन्छ कि भनेर हामी चाहिँ के छ भने यसो पन्छिन खोज्छौँ, तर सुट लाछौँ, ठुला ठुला कुरा गर्छौँ। झुट बोल्नु, ढाँट्नु, ठग्नु पर्यो भने यहीँको यहीँ हामी चाहिँ झुट बोल्न ढाँट्न तयार भइहाल्छ, लाजै नमानेर तयार हुन्छ। त्यहाँबाट बन्छ, कुरा ठुला गरेर बन्छ, काम गरेर बन्या। युरोप अमेरिका त्यसै बन्या होइन, कसैले आएर बनाइदिएको होइन। हामीले नेपाल हामीले बनाउनु पर्छ, हामीले बनाउने हो। कसरी बनाउन सकिन्छ? जाँगर छ। त्यसैले चाहिँ के छ भने यो व्यवस्था ल्यायौँ, यति राम्रो व्यवस्था ल्यायौँ। आज यो देशमा महिलाले जति अधिकार 50% खोज्या होला, 100% खोज्या होला, 33% अधिकार हामीले महिलालाई दिएका छौँ। भारतमा कति पर्सेन्ट महिलाले अधिकार पाएका छन्? अरू देशको कुरा छोड्नुहोस्, पाकिस्तान बङ्गलादेशको कुरा छोड्नुहोस्, संसारको सबैभन्दा ठुलो लोकतन्त्रवादी देश भन्नेले कति पर्सेन्ट महिलालाई अधिकार दिएको छ? दलितलाई कति पर्सेन्ट अधिकार दिएको छ? मधेसीलाई कति दिएको छ? मुस्लिमलाई कति दिएको छ? थारूलाई कति दिएको छ? आदिवासी जनजातिलाई कति दिएको छ? केही थाहा छैन, केही अध्ययन छैन, केही जानकारी छैन, भएन, पाएन। कहाँबाट आउँछ? आकाशबाट आउने होइन, जमिन मुनिबाट आउने होइन। हामीले तिरेको कर, विदेशी अनुदान, विदेशी ऋणबाट देश बन्ने हो। त्यसैले हामीले नेपालीले गौरव गर्नुपर्छ। आज नेपालीले जति अधिकार पाएका छन् त्यत्तिकै आएको होइन। मैले अघि पनि भनेको छु, तपाईँहरू यहाँ आउनेहरूले त्यो कुरालाई राम्रोसँग बुझ्नुहोस्।
त्यत्तिकै त्यो अधिकार आएको होइन। अहिलेका युवालाई त थाहै नै छैन। त्यसैले विकास, म धेरै लामो कुरा गर्न चाहन्न। 10 वर्ष अगाडिको बर्दिया र अहिले फरक छ कि छैन त्यसको समीक्षा गर्नुहोस्। कुन अवस्था थियो 10 वर्ष अगाडि बर्दिया जिल्ला, आज कुन अवस्था छ? विकास पनि भएको छ, शान्ति पनि भएको छ। हिजो के अवस्था थियो, हामी चाहिँ के छ भने गुलरिया आएर फर्किनु पर्थ्यो, राजापुर क्षेत्र जान सक्ने अवस्था थिएन, कङ्ग्रेसको नेता भएर चाहिँ जान सक्ने अवस्था थिएन। आज देशमा शान्ति पनि आएको छ, अधिकार पनि पाएका छन् नेपाली जनताले, विकास पनि भएको छ, शान्ति पनि भएको छ। अहिले यहाँ देशमा अशान्त गर्न खोजिरहेछ, नेपाली जनतालाई अशान्त बनाउन खोजिरहेछ, भए नभएका कुरा गरेर समाज बिथोल्न खोजिरहेका छन्।
जिल्ला समन्वय समितिलाई मुख्य समन्वयकर्ता बनाएर हामी सङ्घ र प्रदेशका माननीयज्यूहरू र नगरपालिकाका मेयरज्यूहरूले एक ठाउँमा बसेर जबसम्म ती आयोजना यिनी हाम्रा आयोजना हुन्, समन्वय समिति मार्फत सङ्घ र प्रदेशमा पठाउने प्रयत्न गरेनौँ, पठाएनौँ भने अझ पनि ठुला आयोजनाहरूलाई बर्दियाले पर्खेर बस्नुपर्ने देखिन्छ। किनभने एउटा समन्वय गर्ने चाहियो। हामीले अहिलेसम्म बर्दिया जिल्लाका माननीयज्यूहरू, नगरपालिकाका मेयर साहबहरू र कार्यालय प्रमुखज्यूहरूको एउटा सम्मेलन पनि भएको छैन। यी योजनाहरू वास्तवमा आजको यो जिल्ला सभाबाट पास गरेर हामीले पेश गर्नु पर्थ्यो। त्यसको लागि पुनः फेरि एकपटक यस्तै कार्यक्रमको, सामूहिक कार्यक्रमको आयोजना समन्वय समितिका अध्यक्षज्यूले गर्नुहुनेछ र यसमा हामीले हाम्रा ठाउँबाट के सहयोग गर्न सक्छौँ, हामी पनि सहयोग गर्छौँ र ठुला योजना एकद्वार प्रणालीबाट अगाडि बढाउनुपर्छ। र अब आज अरू कुराहरूभन्दा पनि बजेट कार्यान्वयन ढिलाइ भइसक्यो। हामी बजेट हाल्छौँ, बजेट आउँछ, तर योजनाहरू कहाँ अलपत्र परेका छन् हामीलाई थाहा हुँदैन। ठेक्काहरू लागिसकेका हुन्छन्, ठेकदार सम्पर्कविहीन हुन्छ, पुराना ठेक्काहरू सम्पन्न भएका हुँदैनन्, नयाँ त्यो ठाउँमा परेको नयाँ बजेटलाई पनि तिनै ठेकदारहरूलाई हामीले दिइराखेका छौँ। जब हालतमा गर्न सक्दैन, यो त पर्यटनमा जानु पर्थ्यो, वनले गर्नु पर्थ्यो। ए बाबा, तपाईँले पुसको महिनामा भनिदिएको भए त जान्थ्यो नि पर्यटनमा, आफ्नो सिस्टममा त जान्थ्यो नि त। आजसम्म तपाईँले कार्यक्रम गर्न सक्दिनँ पनि नभन्ने, अनि आज आएर अन्तिममा आएर यो म फिर्ता गर्छु, लेखेर पठाउँछु अर्थमा भनेपछि त्यो बजेट कसरी कार्यान्वयन हुन्छ? हामी अनि त्यही मन्दिरमा सङ्घीय बजेटहरू प्रशस्त मात्रामा आएका छन्, प्रदेशका बजेटहरू प्रशस्त मात्रामा अहिलेसम्म आएका छन्, नगरपालिकाले प्रशस्त मात्रामा बजेटहरू हालेको छ, त्यत्रो मन्दिर बनेको छ धार्मिक, अहिले नेपालका गन्तव्यका सयौँ मन्दिरमध्ये एक मन्दिर हो। तर आज सहरी विकास शाखाले, सहरी विकासले यो गर्न सक्दैनौँ भनेर हात उठाइदिएको अवस्था छ। मैले भनेको के भने यस्ता विषयमा हामी छलफल गरौँ। जब बजेट आउँछ, रातो किताबमा बजेट निकासा भएपछि कमसेकम सम्बन्धित निकायका सम्बन्धित अफिसका हाकिम साहबहरूले पनि त्यो बजेटको विषयमा बसेर छलफल गरेर कसरी गर्ने भन्ने एउटा छलफल पनि चलाउनुहुन्न। समाजका लक्षित वर्गका कार्यक्रमहरू अघि नै कुरा उठ्यो, लागु औषधको हब भइसक्यो बर्दिया, लागु औषधमा विनियोजन गरेका छौँ। बालबालिकाहरूलाई अहिले तपाईँको यो विद्युतीय चाहिँ हिंसामा चाहिँ गरेका छौँ, महिलाहरूका लागि गरेका, सशक्तिकरणका लागि गरेका छौँ, बालबालिकाका
उपप्रमुखज्यूहरू, पार्टीका राजनीतिक दलका प्रमुख तथा पदाधिकारीज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यो पाँचौँ जिल्ला सभाको हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको अब हामी बजेट तर्जुमाको चरणमा पनि छौँ। यो सभाले गएको वर्ष अथवा चालु वर्षमा भएका कार्यक्रम, वार्षिक बजेट, सेवा प्रवाहमा देखिएका समस्याहरूको समीक्षा गर्दै यसको अनुभवबाट आगामी वर्षको कार्यक्रमलाई बढी नतिजामुखी, प्रभावकारीमा आधारित भएर बजेट तर्जुमा गर्न पनि मार्गदर्शन दिने रहेको छ। र बिहानको कार्यक्रममा एकदम सबैजना यो हलमा भरिभराउ हुनुहुन्थ्यो, अलि बढी अन्तर्क्रियात्मक होला भन्ने पनि अपेक्षा राखिएको थियो, तर अहिले सहभागी सङ्ख्या घट्दै गइरहेको छ। यद्यपि यहाँ उठाउनुभएका कार्यालय प्रमुखसँग सम्बन्धित विषयवस्तुहरू, जिल्ला प्रशासनसँग सम्बन्धित विषयवस्तुहरू हाम्रो ध्यानाकर्षण भएकै छ। हामीले सम्बन्धित ठाउँमा कहाँ पहल समन्वय गर्नुपर्छ त्यो हामी गरि नै रहेका छौँ, गर्ने पनि छौँ। र विषयगत कार्यालय प्रमुख पनि हुनुहुन्छ। हामीले मासिक रूपमा नै कार्यालय प्रमुखको बैठक र जहाँ जति बेला जसको उजुरी र गुनासो आउँछ तत्कालै सम्बन्धित कार्यालय प्रमुखलाई फोन गरेर, बोलाएर, सोधपुछ गरेर, त्यसको बारेमा निर्कुल गरेर निवेदकलाई जानकारी दिने पनि हामी गरिरहेका छौँ। प्रत्येक मासिक बैठकमा हामीले चलिरहेका विकास आयोजना, सार्वजनिक सेवा प्रवाह लगायतमा हामी समीक्षा गर्दै सुधारका उपायहरू पनि गरिरहेका छौँ भने जिल्लास्थित कार्यालयहरूको, सङ्घ संस्थाहरूका, यहाँ भएका पुनर्स्थापना केन्द्रहरूका, गैससहरूका, सुरक्षा निकायहरूका सबैको चाहिँ हामीले अनुगमन गर्दै आवश्यक निर्देशन दिने र सुधारका उपायहरू पनि खोज्दै गइरहेका छौँ।